राम लक्ष्मण सहित हर्षोल्लासको साथ विवाह। जनकपुरमा प्रभु श्रीरामको हर्ष उल्लासको साथ विवाह भयो। विश्वामित्र गुरुले दुई कुमार राम लक्ष्मणलाई साथमा लिएर जनकपुर आउँदै हुनुहुन्छ भन्ने जनक राजाले सन्देश पाउनु भएको थियो। त्यो थाहा पाएर जनकजी असाध्यै खुसी हुनुभयो र हतारिँदै श्रीरामको दर्शन गर्न भनी चौहटसम्मै पुग्नुभयो। श्रीरामलाई देखेर पाउमा शिरधर गरी दण्डवत गर्नुभयो अनि सुन्दर अति सुन्दर मुहार भएको राजकुमारलाई पुज्नुभयो। जनकजीलाई थाहा थियो उहाँ नै संसारभरिको पालनकर्ता ईश्वर हुन् भनेर। अझै निश्चित गर्नलाई विश्वामित्रजीलाई जनकजीले गहिराई रूपमा सोध्नुभयो, मन चित्तले त उहाँ नै विष्णु भगवान हुनुहुन्छ गुरु, तपाईले यहाँसम्म कसरी ल्याउनु भयो? उहाँको पिता महान पुरुष को हुनुहुन्छ? मेरो मनको कलेशहरू हटाइदिनुहोस् भनेर विश्वामित्र गुरुलाई जनक राजाले सोध्नुभयो, बिन्ती गर्नुभयो। हे राजन, राम लक्ष्मण दशरथजीका पुत्र हुनुहुन्छ भनेर विश्वामित्र गुरुले भन्नुभयो। अनि बाटोमा आउँदै गर्दा मानिसले गर्न नसकिने काम रामले गर्नुभयो। मारिच र सुबाहुलाई कसैले मार्न सक्दैन थियो, रामले सहजै मारिदिनुभयो। हजारौं वर्षदेखि पत्थर भएर बसेकी अहिल्या ऋषि गौतमको पत्नीलाई पाउले छोइदिनु भयो र पहिलाको जस्तै मानिस बनी। अनि त्यसरी मानिस भइन्। अनि जनकपुरमा एउटा हामी जनकपुर आउनुको कारण चाहिँ अनि यहाँ शिवजीको एउटा शिवधनुष छ भन्ने कुराहरू हामीले सुन्यौँ अनि सुनेका थियौँ। त्यस कारणले त्यसै हुनाले गर्दाखेरि शिवधनुष हेर्न पनि दुई राजकुमारलाई साथमा लिएर आएको हुँ भनेर विश्वामित्र गुरुले जनक राजालाई बताउनुहुन्छ। त्यो शिवधनुष कहाँ राख्नु भएको छ, हामीलाई देखाउनुहोस् भनेर विश्वामित्रजीले भन्नुभयो। अनि जनकजीले मन्त्रीहरूलाई हुकुम गर्नुभयो त्यो धनुष ल्याउनलाई। अनि मन्त्रीले 5000 वीर पुरुषहरूलाई हराउनु भयो त्यो धनुष ल्याउनु भनेर। अनि त्यो धनुष 5000 पुरुष वीर पुरुषहरूले पनि बल्ल बल्ल राम भगवानको अगाडि ल्याइपुर्याए। जनक राजाले भन्नुभयो, यो धनुष रामले उचाल्नु भएमा सीता छोरी म दिनेछु रामलाई, रामले विवाह गरून् भनेर जनक राजाले विश्वामित्र गुरुको अगाडि र रामको अगाडि त्यसरी भन्नुहुन्छ। 5000 जनाले बल्ल बल्ल उचालेर ल्याएको त्यो धनुष भर्खरको कलिलो उमेरको 12-13 वर्षको मात्रै हुनुहुन्छ प्रभु श्रीराम लक्ष्मण हेर्ने हो भने त्यतिखेर 12-13 वर्षको कलिलो उमेरको हुनुहुन्छ। अनि राजकुमार श्रीराम पनि त्यहाँ हुनुहुन्थ्यो। अनि अरू पनि राजकुमार, राजा राजकुमारहरू, अनेकौं मन्त्री भारद्वारहरू र अन्य राजा राजकुमारहरू र जनक राजाको छोरी राजकुमारीहरू पनि त्यहाँ उपस्थित थिए। राजा र राजकुमारहरूले पत्याएकै थिएनन् त्यो धनुष सजिलैसँग रामले उठाउनुहुन्छ भनेर। राम उठेर जानुभयो, शिव धनुषलाई प्रणाम गर्नुभयो। शिव धनुषलाई प्रणाम गर्नुभयो अनि त्यहाँ नजिकै राखेको धनुषलाई। अनि रामले त्यो धनुष छुनुभयो र सजिलैसँग हातमा लिनुभयो। त्यही घरी ताँदो चढाइ खैँच्दाखेरि धनुष दुई टुक्रा भई बीचबाटै भाँचियो। जनकपुरभरि हर्ष उल्लास भयो। जनकपुर भरि नै श्रीरामको आदरपूर्वक जय जयकार भयो। जनक राजाले श्रीरामलाई प्रभु भनी अँगालो हाल्नुभयो। अनि सीताजीले श्रीरामलाई वरमाला पहिराइदिनु भयो। सीताजी खुसी हुँदै पाउजु बजाउँदै आफ्नो घरभित्र दरबारभित्र पसे। अयोध्यामा राजा दशरथलाई तुरुन्तै खबर पठाउन जनक राजा आफैले सन्देश लेख्नुभयो र यो सन्देश अयोध्यामा दशरथ राजालाई तुरुन्तै पुर्याउनु भनी राजदूतलाई जनक राजाले हुकुम गर्नुभयो। दशरथ राजाले सन्देश पाउने बित्तिकै, दशरथ राजाको सन्देश पाउने बित्तिकै श्रीरामको विवाह जनकपुरमा सीतासँग हुँदैछ भनेर अयोध्याभरि सन्देश पुग्यो। अनि अयोध्यावासीहरू सबैजना राम र सीताको विवाहमा जान हर्षको साथ, हर्ष उल्लासको साथ तयार भए। अनि लामा लस्करको साथ दशरथ जनकपुर पुग्नुभयो। लामा लस्कर जन्तीको साथ अथवा सम्पूर्ण भारद्वारहरू सम्पूर्णलाई लिएर जाँदाखेरि अयोध्या नै खाली भयो। त्यतिखेर सम्पूर्ण व्यक्ति उत्साहको साथ प्रभु श्रीरामको विवाहको लागि जनकपुर पुग्दाखेरि अयोध्या नै खाली भयो अथवा सुनसान भयो। अनि दशरथजी र जनक राजाको पहिलो भेट जनकपुरमा भएको थियो। त्यो पहिलो भेट थियो जनकपुरमा। दशरथ र उहाँ जनकजीको पहिलो भेट जनकपुरमा भयो। अनि जनकजीले चाहिँ असाध्यै आदर गर्नुभयो र राम लक्ष्मणले आफ्नो पितालाई दशरथजीको चरणमा पर्नुभयो। अनि दशरथजीको परिवारलाई बस्नको लागि सुन्दर तरिकामा हवेलीहरू फुलमालाले सजाएको थियो। जनकपुरवासीहरूले श्रीराम र जानकी सीताको विवाहको लागि हर्ष उल्लासको साथ, एकदमै हर्ष उल्लासको साथ घर आँगन बाटो चौहटहरू सजाइ सजाउ र झिलिमिली बनाएका थिए। जनकपुर सहर नै मङ्गलमय र झिलिमिली भएको थियो। एकदमै त्यतिखेरको समयमा पनि एकदमै झिलिमिली भएको थियो। जताततै नाचगान, भजन, कीर्तन र त्यस्तो आवाजले सहर नै गुन्जिरहेको थियो। मण्डप सजाउनेहरूले सजाइरहेका थिए। अनि विवाहको मण्डपमा मुगा, मोती, जुहारहरू झुलिरहेको थियो। ब्राह्मण र ऋषिहरूले वेद विधान अनुसार हवन पाठ अनि गरिरहेका थिए। अनि यस्तो रोमाञ्च एकदमै आनन्दित तरिकामा प्रभु श्रीरामको विवाहको लागि उत्सुकता भइराखेको थियो। विधि विधान अनुसार चारैजनाको विवाह गरिदिनु भयो। विवाह भयो। जस्तो राम, लक्ष्मण, भरत, शत्रुघ्नको विवाह हर्ष उल्लासको साथ सम्पन्न भयो। सीताको विवाह रामसँग भयो। अनि उर्मिला पनि जनककै छोरी थिइन्, तिनको विवाह लक्ष्मणसँग भयो। अनि जनक राजाको भाइको दुईटी छोरी थिइन्। त्यो दुईटी छोरीको मध्येमा जेठी छोरी चाहिँ श्रुतिकिर्ति भरतसँग विवाह भयो र कान्छी छोरी मान्डबी भन्ने चाहिँ कान्छी छोरी जनक राजाको भाइको छोरीमा भाइको छोरी दुईटा थिए। दुईटामा अनि एउटा कान्छी भन्ने मान्डबी भन्ने चाहिँ फेरि शत्रुघ्नसँग विवाह भयो। यसरी एकसाथ चारैजनाको विवाह, चारैजना राम लक्ष्मण चारै भाइको विवाह भयो। दशरथ राजालाई जनक राजाले सीताजीको उत्पत्तिको बारेमा बताउनु भयो। जनक राजा हुनुहुन्छ अनि उहाँ जनक राजाले आफ्नो खेतबारीमा हुने क्रमशः घटनाको विषयमा त्यहाँ भएको आश्चर्यजनकको कुरा चाहिँ जनक राजाले दशरथ राजालाई भन्नुहुन्छ। एक दिन भूमि पवित्र गर्न भनी यज्ञ लगाएको थिएँ। अनि यज्ञ लगाइसकेर बारीमा जोतामा गर्दा सीताजी निस्कनु भयो। जोत्दै जाँदाखेरि अनि सीताजी निस्कनु भयो। हामी सम्पूर्ण आश्चर्यमा पर्यौँ। हामी सम्पूर्ण यो देखेर आश्चर्यमा पर्यौँ। त्यसपछि छोरी पनि घरमा लगे, पाले, सीताजी भनी नाम राखिदिए। अनि 14 भुवनको धनी उनैको लीला हो भने सम्पूर्ण कुरा अहिले आएर मैले बुझेँ भनेर जनक राजाले पनि त्यतिखेर भन्नुभयो। जनकजी भन्नुहुन्छ, प्रभु रामजीको लीला हो यो, प्रभु श्रीरामकै लीला हो यो, नत्र यसरी सम्भव हुने थिएन भनेर जनक राजा भन्नुहुन्छ। त्यसैले सीताजी र प्रभु श्रीरामको विवाहको लागि मैले शिव धनुषसँग प्रतिज्ञा गरेको थिएँ भनेर जनकजीले दशरथलाई बताउनु भयो। यसरी प्रभु श्रीरामको हर्ष उल्लासको साथ विवाहपछि शिव धनुष भाँचिँदा परशुरामको क्रोध अर्को भागमा फेरि हामी प्रस्तुत गर्नेछौँ, किनभने अर्को भागमा यतिखेर सीतामाताको विवाह भयो, त्यसपछि परशुराम आइपुग्नुहुन्छ। परशुराम एकदमै क्रोधित भएर संसार नै पृथ्वी नै काँप्छ। त्यसपछि गएर के के भयो भन्ने विषय नै अर्को विषयमा अर्को भागमा हामी सुन्न सक्छौँ। तर मेन महत्त्वपूर्ण यहाँनिर के छ भन्दाखेरि यति ठुलो यति भव्य तरिकामा प्रभु श्रीरामको विवाह नै जनकपुरमा पहिलोचोटि भएको थियो। आजसम्म त्यही कल्चर अनुसार, त्यही रीतिथिति अनुसार, त्यही विवाह को हामी त्यो विवाहकै जस्तो अहिले पनि ठाउँमा कतिपय ठाउँहरूमा विवाहको प्रसङ्गहरू त्यहाँनिर हामी भेट्छौँ। अनि यो विवाहको रीतिथिति, त्यसपछि रीतिरिवाज, त्यसपछि हरेक कुराको कुराहरू अब यहाँनिर हेर्ने हो भने अझै यसपछि हामी अगाडिको भागहरूमा हेर्छौँ। जस्तो अब दशरथ राजाको लागि जनक राजाले अनि त्यहाँबाट दान अनि त्यो हरेक कुराहरू दिएको कुराहरू, दाइजो दिएको कुराहरू, त्यसपछि गएर भव्यसँग विवाह भएको विषय अझै प्रसङ्ग बाँकी छ। यो बाललीला, प्रभु श्रीरामको बाललीला, बालकाण्डभित्र धेरै अनेकौँ कुराहरू भएको। अनि यतिखेरको विवाह जब प्रभु श्रीरामको विवाहको बेलामा यो एकदमै त्यसरी विवाह विश्व ब्रह्माण्डमा पनि भएको थिएन भन्ने यो रामायणमा हामी पाउँछौँ। त्यसले गर्दा अर्को भाग फेरि हामी यस्तै विषयमा चर्चा गर्नेछौँ, यस्तै विषयमा प्रवचनहरू सुन्न सकिनेछ। जय श्रीराम, जय हनुमान, जय जय श्री।